नमस्कार। बागमती प्रदेश सरकार र प्रदेशका नागरिकबीच सञ्चारको पुल, नागरिकका अपेक्षा त्यसलाई पूरा गर्ने प्रदेश सरकारको प्रतिबद्धता, समृद्ध प्रदेशको लक्ष्य प्राप्त गर्न प्रदेश सरकारको प्रयास, योजना, विकास र परिणामको प्रस्तुति कार्यक्रम बागमती प्रदेश डायरी। दर्शकवृन्द, बागमती प्रदेश डायरीको यो श्रृङ्खलामा हामीले प्रदेशका नागरिकको चाहना र जनअपेक्षा पूरा गर्न बागमती प्रदेश सरकारले गरिरहेका काम, योजनाहरूको निर्माण र तिनको कार्यान्वयन अनि नागरिकका आवाजलाई प्रस्तुत गर्दैछौँ। बागमती प्रदेशका विभिन्न भाषा, संस्कृति एवं परम्परा बोकेको जात जातिहरूको साझा बसोबास रहेको प्रदेश हो। ती सबै जात जाति र तिनका मौलिकताको संरक्षण र सम्वर्धन गर्न प्रदेश सरकारले विभिन्न तहमा सहयोग गर्दै आइरहेको छ। यसै सन्दर्भमा सिन्धुपाल्चोकका ग्रामीण बस्तीहरूमा रहेका यस्तै मौलिकताको संरक्षण र प्रवर्धन गर्दै पर्यटकीय सम्भावना बढाउन प्रदेश सरकारले काम गरिरहेको छ। जिल्लाका समुद्री सतहदेखि 2000 मिटरभन्दा माथि पर्ने अधिकांश भूभागहरू आफैमा सुन्दर र मनमोहक छन्। त्यसैले त्यस्ता स्थानहरूमा आन्तरिक तथा बाह्य पर्यटकहरूको विभिन्न अवसरमा ठूलो सङ्ख्यामा आवागमन हुने गरेको छ। बागमती प्रदेश सरकारले त्यहाँका स्थानीयको मागका आधारमा दिएको प्राथमिकताका कामहरूको परिणाम देखिन थालेपछि सिन्धुपाल्चोकको उच्च पहाडी क्षेत्रमा पर्ने मान्द्रा, भयौली कुण्ड र खाजिलुङ क्षेत्रहरू आकर्षक पर्यटकीय गन्तव्य बन्दै गइरहेको सन्दर्भलाई समेटेर सिन्धुपाल्चोकबाट सहकर्मी नेत्र पौडेलले यो सामग्री तयार गर्नुभएको छ।
बागमती प्रदेश सरकार र बाह्रविसे नगरपालिकाको सहकार्यमा बन्दै गरेको भयौली कुण्ड सिन्धुपाल्चोक जिल्लाकै महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय गन्तव्य हो। यहाँ मङ्सिर तथा जेठको बुद्ध पूर्णिमा र भदौको जनै पूर्णिमामा करिब 3000 भन्दा बढी धार्मिक आस्था वा पर्यटकीय उद्देश्य बोकेका मानिसहरूको आवागमन हुने गर्दछ। भयौली कुण्ड निर्माणको प्रगतिबारे बताउनुहुँदै प्राविधिक पुनम पाल।
यो जनै पूर्णिमा भदौ पूर्णिमा चाहिँ हाम्रो यो मन्दिरलाई चाहिँ उद्घाटन सँगसँगै त्यो दिन चाहिँ हामीले चाहिँ पूजा अर्चना गर्न मिल्ने गरेर चाहिँ हामीले ओपनिङ गर्ने कार्यक्रम चाहिँ गरेका छौँ।
नगरभित्रका मानिसहरूको आस्था र स्वदेशी तथा विदेशी पर्यटकहरूको रोजाइमा पर्ने गरेका नगरभित्रका क्षेत्रहरूलाई विकास गर्नु आफ्नो पहिलो प्राथमिकता रहेको बाह्रविसे नगरपालिकाका प्रमुख निम्फुन्जु शेर्पाले बताउनुभयो।
हाम्रो नगरपालिकाको प्राथमिकता भनेको नै यो पर्यटकहरूलाई चाहिँ यहाँ प्रवर्धन गर्ने, पर्यटकहरूलाई आकर्षण गर्नुको निमित्त जस्तो बाह्रविसे नगरपालिकामा तपाईँको टुङडुङ भन्ने छ, बन्दी जम्प छ, बोर्डर लाइन छ, लास्ट रिसोर्ट छ, त्यसै गरी चाहिँ मान्द्रामा चाहिँ गोम्बा छ, सामुदायिक भवनहरू छ, आनी गोम्बाहरू छ होइन। त्यसैले चाहिँ यो भयौली कुण्ड निर्माण भइसकेपछि यो बाटोको एकदम व्यवस्थित ढङ्गले बाटो बनाइसकेपछि यो भदौ पूर्णिमा विशेष गरी जनै पूर्णिमा भन्छ वा यसमा एकदमै ठुलो चाहिँ यो यहाँ चाहिँ मेला हुन्छ।
भयौली कुण्डको गन्तव्य मार्गमै पर्ने मान्द्राको गोरखनाथ उर्गेलिङ गुम्बा निर्माणको काम पनि तीव्र गतिमा अघि बढिरहेको छ। यसको पूर्वाधार निर्माणका लागि पनि बागमती प्रदेश सरकारको सहयोग रहेको छ। यस्तै बागमती सरकारले प्राथमिकता दिएको अर्को महत्त्वपूर्ण गन्तव्य हो त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 3 धुस्कुनमा पर्ने खाजिलुङ। यहाँबाट मौसम खुल्ला हुँदा धुलीखेल र काठमाडौँका विभिन्न स्थानको समेत दृश्यावलोकन गर्न सकिन्छ। यति मात्रै होइन, सिने नगरी अर्थात् फिल्म सिटी क्षेत्र डाङडुङ्गे यहाँबाट करिब 5 किलोमिटरको दूरीमा मात्रै पर्दछ। यस्तो बहुआयामिक महत्त्व बोकेको खाजिलुङमा बागमती प्रदेश सरकारले निर्माण गरेको यस क्षेत्रकै ठूलो बुद्ध मूर्ति बागमती प्रदेश सभाका सदस्य तथा पूर्व मन्त्री अरुण नेपालले उद्घाटन गर्नुभएको छ। 1.5 करोडको लागतमा मूर्ति बनेसँगै अब यहाँ आकर्षक पार्क निर्माण गर्ने बताइएको छ।
खाजिलुङलाई चिन्ने किसिमको चाहिँ घर बनाउनु सुरुवात गर्छौँ, त्यो एकै किसिमको हुनेछ। भोलि होमस्टेको अवधारणा आउला, भोलि यहाँलाई चाहिँ यहाँ चाहिँ विकासको राम्रो चाहिँ एउटा इन्फ्लुएन्स देखिसकेको छ। त्यसकारण यसैलाई निरन्तरता दिने हिसाबले हामीले चाहिँ खाजिलुङवासीले यो किसिमको कन्सेप्टहरूलाई अगाडि बढाउनेछौँ।
प्रदेश सरकारबाट, केन्द्र सरकारबाट पनि थप बजेट विनियोजन गरेर सम्पन्न गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
गाउँपालिकाले आवश्यक पर्यो भने त्यो डिपिआर गर्नेछ, होइन भने मास्टर प्लानकै आधारमा आगामी प्रदेश र सङ्घको बजेटले यो डिपिआर पुरा गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु हाम्रो आदरणीय पूर्व मन्त्रीज्यूलाई।
डिपिआर पनि गरौँला र यसलाई एउटा राम्रो ठाउँ धार्मिक हिसाबले आस्था व्यक्त गर्ने कुरा त छँदैछ।
त्यो त भइ नै हाल्छ। त्यो सँगसँगै खाजिलुङको त्यो एउटा पार्क बनेको छ अरे, एउटा मूर्ति बनेको छ अरे, त्यहाँ हेर्न जानुपर्छ भनेर अरू मान्छेहरू पनि आउने स्थिति बनोस् न, अन्यत्रका मान्छेहरू पनि आउने स्थिति बनोस्।
बागमती प्रदेश सरकारले यहाँको बाह्रविसे नगरपालिकामा भयौलीकुण्ड र त्रिपुरा सुन्दरी गाउँपालिकाको खाजिलुङलाई केन्द्रित गरेर सडक समेतको पूर्वाधार निर्माणमा हालसम्म करिब 5 करोड बजेट लगानी गरेको बताइएको छ। नेत्र पौडेल, नेपाल टेलिभिजन, बागमती प्रदेश डायरी, सिन्धुपाल्चोक।
बागमती प्रदेश प्रहरी कार्यालय अन्तर्गतका कार्यालयहरूको कार्य सम्पादन समीक्षा र आगामी रणनीति निर्धारण गर्न प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको समन्वयमा कार्यशाला गोष्ठीको आयोजना गरिएको छ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाको आयोजनामा काभ्रेको धुलीखेलमा आयोजना गरिएको कार्यशालामा बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले प्रदेश प्रहरी संगठनको संरचनागत सुधार र क्षमता अभिवृद्धि गर्दै नतिजामुखी प्रहरी प्रशासन निर्माण गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको धारणा व्यक्त गर्नुभयो। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाको आयोजनामा काभ्रेको धुलीखेलमा आयोजना गरिएको कार्यशाला गोष्ठीमा बागमती प्रदेश प्रहरी कार्यालय अन्तर्गतका कार्यालयहरूको कार्य सम्पादन समीक्षा एवं आगामी रणनीति निर्धारण गरिएको छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलको प्रमुख आतिथ्यमा काभ्रेको धुलीखेलमा आइतबार गोष्ठीको समापन भएको हो। गोष्ठीलाई सम्बोधन गर्नुहुँदै मुख्यमन्त्री पौडेलले प्रहरीको साङ्गठनिक व्यवस्थापन राम्रो भएमा मात्रै कार्यक्षेत्रमा भने जस्तो काम गर्न सक्ने भएकोले तीनवटा नै सरकारको ध्यान त्यसतर्फ जान आवश्यक रहेको बताउनु भएको छ। तीन तहका सरकारको आफ्नो काम गर्ने कार्यक्षेत्र संविधानले नै व्यवस्था गरेको भएकोले समायोजन भएर नआएसम्मका लागि त्यसको व्यवस्थापनको पहिलो दायित्व सङ्घीय सरकारको भएको उहाँले बताउनुभयो।
अब 3-4 महिना असार मसान्तभित्रमा त पक्कै पनि यो समायोजन भइसक्छ र समायोजन भइसकेपछि तपाईँले विश्वास गर्नुहोस्, बागमती प्रदेशको सरकारले तपाईँहरूका हकमा हामी धेरै कुरा गर्न सक्छौँ। धेरै ठुलो लगानी गर्न नसकेला, तर कतिपय कुराहरू सामान्य सामान्य कुराहरूले पनि काम गर्न जुन असहज भइरहेको छ त्यो अवस्था रहँदैन। त्यसलाई सहजता हामी प्रदान गर्छौँ र हुन सक्ने सम्मको प्रविधि, नयाँ प्रविधिसँग जोडिन जरुरी छ। अब हिजोकै परम्परावादी सोच र त्यही अनुसारको काम गर्ने त्यो शैलीले हामीलाई माथि पुर्याउँदैन, होइन? त्यसैले सबभन्दा पहिले प्रविधियुक्त प्रविधिलाई हर कतिसम्म प्रयोग गर्न सक्छौँ हामी त्यो प्रविधिको प्रयोग गर्नेतर्फ पनि त्यति नै जानुपर्छ।
कार्यक्रममा आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव मदन भुजेलले भौतिक भवन र दरबन्दीका लागि पहल गर्ने बताउनुभयो। प्रदेश प्रहरी गठन भइसकेपछि रिक्त दरबन्दीलाई समयमै पदपूर्ति गर्ने, सरुवा बढुवालाई नियमित र व्यवस्थित बनाउने, कर्मचारीलाई आवश्यक अनुसार तालिम दिने काम प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयले गर्ने उहाँले बताउनुभयो।
कतिपय कार्यालय चाहिँ भवनहरू अहिले पनि भाडामा बस्नु परेको छ होइन। कुनै कुनै नगरपालिकाले बनाइदियो होला, कुनै वन समितिको भवनहरूमा बस्नु परेको छ, सामुदायिक भवनमा बस्नु परेको छ, अनि यो जीर्ण भवनमा बस्नु परेको छ र अलिक सुविधायुक्त भवन छैन अहिले पनि हामी यो प्रदेशमा र भवनको अभाव छ भन्ने कुरा पनि यो समस्याको रूपमा चाहिँ अब यहाँहरूले प्रस्तुतिकरण गर्नुभयो। अर्को सबैको कमन प्रस्तुतिकरण भनेको दरबन्दी रिक्त छ।
बागमती प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक बसन्त कुमार लामाले प्रहरी कार्यालयहरूले गर्ने काममा पहल कदमीको विषयमा ठोस विषय आउन आवश्यक रहेको बताउनुभयो।
कतिपय कामहरू जुन हामी तपाईहरूलाई दियौँ वा हामीले मूल्याङ्कनका आधारहरू बनायौँ, ती मूल्याङ्कनका आधारहरूमा कतिपय जिल्लाहरू अत्यन्तै उत्कृष्ट तरिकाले अगाडि बढेको देखियो, तर कतिपय जिल्लाहरू अझ पनि आफ्ना जुन काम गर्न पर्ने किसिमका विषयवस्तुहरू छ ती विषयवस्तुप्रति संवेदनशील रहेको देखेन।
प्रदेशभित्रका जिल्ला प्रहरी कार्यालय र बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौलीले आफ्ना कार्यालयको तर्फबाट भएका कामहरूको प्रस्तुतिकरण गरेको कार्यक्रममा काभ्रे लगायत बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली, जिल्ला प्रहरी कार्यालय सिन्धुली, रामेछाप, दोलखा र सिन्धुपाल्चोकको सहभागिता रहेको थियो। त्यस्तै जिल्ला प्रहरी कार्यालय काभ्रेको हिरासत कक्षमा पुस्तकालय स्थापना गरिएको छ। आचरण व्यवहारमा परिवर्तनका लागि थुनुवाको हात हातमा किताब भन्ने नाराका साथ जिल्ला प्रहरी कार्यालय काभ्रेको हिरासत कक्षमा स्थापना गरिएको पुस्तकालयको बागमती प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक बसन्त कुमार लामाले आइतबार उद्घाटन गर्नुभयो। हिरासत कक्षमा पुस्तकालय स्थापनाबारे जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख प्रहरी उपरीक्षक भूपेन्द्र बहादुर खत्रीले प्रकाश पार्नुभएको थियो। युवा जनशक्तिको परिचालनबाट समृद्धि हासिल गर्ने लक्ष्य लिएको बागमती प्रदेश सरकारले युवा समूहलाई लक्षित गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। मुलुकमा रहेको बेरोजगारी, गरिबी लगायतका समस्याका कारण कतिपय युवाहरूले निराश बनेर गलत बाटो लिएको कतिपय उदाहरणका बीच बागमती प्रदेश सरकारले त्यस्तो समूहलाई सही बाटोमा ल्याउन विशेष कार्यक्रम सुरु गरेको छ। यसै सन्दर्भमा प्रदेश प्रहरीले प्रतिबन्धित लागु औषधको कुलतमा फँसेका युवाहरूलाई त्यो दलदलबाट बाहिर निकाल्न जनचेतनामूलक लगायतका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहयोगमा बागमती प्रदेश प्रहरीले आफ्नो प्रदेशभित्रका सबै जिल्लाहरूमा लागु औषध ओसार प्रसार रोक्न र यसको प्रयोग नियन्त्रणका लागि यस्तो अभियान चलाएको हो।
प्रतिबन्धित लागु औषध प्रयोगले गर्दा ठूलो संख्यामा युवाहरू कुलतमा फस्दै गएको भन्दै बागमती प्रदेश सरकारले सोको नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रमहरू सुरु गरेको छ। बागमती प्रदेश सरकार अन्तर्गत आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहयोगमा बागमती प्रदेश प्रहरीले आफ्नो प्रदेशभित्रका सबै जिल्लाहरूमा लागु औषध ओसार पसार रोक्न र यसको प्रयोग नियन्त्रणका लागि यस्तो अभियान चलाएको हो। यस अन्तर्गत धादिङ प्रहरी र प्रदेश प्रहरीले संयुक्त रूपमा जिल्लाका विभिन्न स्थानहरूमा लागु औषध प्रयोगले पुग्ने हानि र यसले सामाजिक रूपमा देखा पर्ने नकारात्मक असरका बारेमा जनचेतनामूलक सडक नाटक देखाइएको हो। सचेतनामूलक यस्ता कार्यक्रमहरू लागु औषध ओसार पसार र प्रयोग जस्ता कुलतमा फँसेका युवाहरूलाई छुटाउन निकै सहज हुने भन्दै यस्ता कार्यक्रमहरू उपलब्धिमूलक हुने भनाई जिल्ला प्रहरी कार्यालय धादिङका प्रमुख महेन्द्र खड्काले जानकारी दिनुभएको छ।
यसको परिणाम तुरुन्तै अहिलेको अहिले रियालिटीकली देखिने विषय पनि होइन। यो क्रमशः विकसित हुने क्रम हो। चेतना भन्ने कुरा क्रमशः फैलिँदै जान्छ, क्रमशः विकसित हुँदै जान्छ। अब हामीले दुईटा कुरा गऱ्यौँ। एउटा कुरा चाहिँ कानुनद्वारा निषेधित गरेका विषयवस्तुहरू, पदार्थहरूको उत्पादन, ओसार पसार, सेवन, बिक्री वितरणलाई चाहिँ पुरै कानुनी रूपमा चाहिँ कारवाही गर्ने एउटा बाटो रह्यो। अर्को चाहिँ यसको साथसाथै चेतनामूलक कार्यक्रम पनि लैजानुपर्छ भनेर चाहिँ हामीले सँगसँगै विद्यार्थीहरूलाई, कलेजका, स्कुलका विद्यार्थीहरू, अनि त्यसपछि समाज, विभिन्न समाजमा गएर त्यसको टार्गेट ग्रुपमा गएर हामीले दिने गरेका छौँ। यो त आजको आजै यसको परिवर्तन खोजेर हुँदैन, तर निश्चित रूपमा यो दुईटा कुराहरू जुन उपायहरू हामीले अवलम्बन गर्दै आएका छौँ, यसले चाहिँ अन्ततोगत समाजमा एउटा परिवर्तन ल्याउँछ। त्यस्ता लक्षित व्यक्तिहरू जो चाहिँ त्यसबाट प्रभावित भएका समुदाय छन्, व्यक्तिहरू छन्, त्यसले चाहिँ अवश्य पनि छिटो अथवा ढिलो यसले चाहिँ परिवर्तन त ल्याउँछ भन्ने हामीले विश्वास गरेका छौँ।
सडक नाटक र साङ्गीतिक धुनको माध्यमबाट समाजमा फैलँदै गइरहेको यस्ता कुकृतिहरूको नियन्त्रणका लागि सचेतनामूलक कार्यक्रम निकै आवश्यक रहेको पनि प्रमुख खड्काले बताउनु भएको छ। धादिङ जिल्ला लागु औषध ओसार पसारको मुख्य ट्रान्जिट भएको भन्दै यसको नियन्त्रण र कुलतमा फँसेका युवा पिँढीहरूलाई सुधार गर्नका लागि पनि यो कार्यक्रम निकै प्रभावकारी हुने देखिएको छ। मुलुकभरि 2,50,000 को हाराहारीमा लागु औषध प्रयोगकर्ताहरू रहेका छन्। तीमध्ये 50,000 जना गम्भीर किसिमका लागु औषध प्रयोगकर्ताहरू रहेका छन्। उनीहरूको स्वास्थ्य अवस्था पनि बिग्रदो रहेकोले तत्काल उपचारको खाँचो भएको भन्दै नेपालमा जम्मा 3500 देखि 2000 जनालाई मात्र औषधि उपचार गर्न सक्ने अवस्था रहेको तथ्याङ्क प्रहरीले सो कार्यक्रममा सार्वजनिक गरेको छ। लागु औषध ओसार पसार र दुर्व्यसनीमा फँसेका युवाहरूका कारण समाज नराम्ररी बिग्रने भन्दै त्यस्ता कार्यहरू छाड्नका साथै कुलतमा फस्न लागेका युवाहरूलाई जोगाउन सडक नाटकले सकारात्मक सन्देश दिएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, बागमती प्रदेश डायरी, धादिङ।
अब ज्येष्ठ नागरिकहरूलाई लक्षित गरी भएका कामहरूको बारेको प्रसङ्ग। रसुवा जिल्लामा प्रदेश सरकार र स्थानीय तहहरूले ज्येष्ठ नागरिकहरूको स्वास्थ्य अवस्थाको ख्याल गर्दै न्यानो कपडा वितरण गरेका छन्। हिमाली जिल्ला रसुवामा 12 महिना चिसो हुने गर्दछ। यस्तोमा पाका उमेर भएकाहरूलाई सास्ती हुने गरेको छ। यस्तै समस्यालाई बुझेर गोसाइकुण्ड गाउँपालिकाले गाउँपालिकाभित्र रहेका ज्येष्ठ नागरिकहरूलाई तातो र न्यानो कपडा वितरण गरेको हो। प्रदेश सरकारले नागरिकका यस्ता समस्यालाई बुझेर कार्यक्रमहरू ल्याउनु पर्ने रसुवाका स्थानीयले बताएका छन्।
हिमाली जिल्ला रसुवामा गोसाइकुण्ड गाउँपालिकाले ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडा वितरण गरी सम्मान गरेको छ। जिल्लाको गोसाइकुण्ड गाउँपालिकाले आफ्नो 6वटै वडाका ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडा वितरण गर्ने कार्यक्रम अनुसार जिल्लाका 5वटा वडामा ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडा वितरण गरी सम्मान गरेको हो। हिमाली क्षेत्रमा प्राय 12 महिना चिसो हुने भएकाले गाउँपालिकाभरि रहेका 70 वर्ष उमेरभन्दा माथिका वृद्ध वृद्धाहरूलाई चिसोबाट जोगाउनका लागि गाउँपालिकाले न्यानो कपडा स्वरूप कम्बल वितरण गरेको हो। गाउँपालिकाभरिका 442 जना वृद्ध वृद्धालाई न्यानो कपडा स्वरूप कम्बल वितरण गरेको काम गरे पनि वडा नम्बर 4 लाङटाङमा भने हिमपात र अत्याधिक चिसोको कारणले सो वडामा ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण र अन्य सेवा पुर्याउन नसकेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले गाउँमै सेवा दिएपछि वृद्ध वृद्धा खुसी भएका छन् भने अन्य नागरिकहरूले घर दैलोमै स्वास्थ्य तथा अन्य सेवा पाएका छन्।
तपाईँहरूलाई राम्रो दियो, राम्रो भयो, धन्यवाद।
बुढाबुढीले राम्रो काट्दै यो धन्यवाद हो नि।
गाउँपालिकाले नागरिक सेवाका लागि घर दैलो कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिक सम्मान स्वरूप न्यानो कपडा वितरण गर्नुका साथै ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूको पहिचान र ज्येष्ठ नागरिक परिचय पत्र वितरण समेत सोही समयमा गरेको छ। गाउँपालिकाले नागरिकहरूको सामान्य स्वास्थ्य परीक्षण, महिलाको पाठेघर खस्ने समस्याको लागि रिङ पेसरी राख्ने, पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सर सम्बन्धी जाँच, फिजियोथेरापी सेवा, आँखा परीक्षण तथा उपचार सेवा र सामाजिक सुरक्षा सम्बन्धी सेवाहरू समेत गाउँमै पुगेर प्रदान गरेको गोसाइकुण्ड गाउँपालिकाका अध्यक्ष कैसाक नोर्बु तामाङले बताउनुभयो।
विशेष गरी ज्येष्ठ नागरिकहरूको चाहिँ स्वास्थ्य परीक्षण भन्ने बित्तिकै हामीले यो आँखा जाँच गर्ने र केही कतै मोतियाबिन्दु लगायतका सर्जरी गर्नु पर्यो भने गाउँपालिकाले चाहिँ निःशुल्क रूपमा सम्बन्धित क्षेत्रका निकायहरूसँग समन्वय गरेर शल्यक्रियाहरू गर्ने र पाठेघर सम्बन्धी र यो पेसिङ, यो पाठेघर सम्बन्धी खस्न सक्ने रोगहरूलाई चाहिँ बढी जाँच गराउने, ब्रेस्टको चाहिँ क्यान्सरको चाहिँ लक्षणहरू पत्ता लगाउने, यी यस्ता लक्षणहरू पत्ता लगाइसके पछाडि सम्बन्धित क्षेत्र निकाय र स्वास्थ्य संस्थाहरूमा तपाईँको चाहिँ दलित अनि ज्येष्ठ नागरिक, उत्पीडन, अशक्तहरूलाई चाहिँ हामीले गाउँपालिकाबाट नै उपचार गराउने हेतुले यी कार्यक्रमहरू सञ्चालनमा ल्याएका हौँ।
जिल्लाका 5वटा गाउँपालिका मध्ये अन्य 2 कालिका तथा उत्तरगया गाउँपालिकाहरूले पनि ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेका छन्। यसरी गाउँपालिकाले सामाजिक सुरक्षा सेवा अन्तर्गत गाउँपालिकाभरिका नागरिकहरूको सम्मानसँगै घर दैलो सेवा गरेसँगै बागमती प्रदेश सामाजिक विकास मन्त्रालयबाट पनि ज्येष्ठ नागरिकका लागि स्वास्थ्य सेवामा थप सहयोग मिल्न सके नागरिकहरूलाई गाउँमै सिंहदरबार पुगेको महसुस गर्ने अवसर प्राप्त हुने र गाउँपालिकालाई समेत थप बल मिल्ने गोसाइकुण्ड गाउँपालिकाले जनाएको छ। सुशील कोइराला, नेपाल टेलिभिजन, बागमती प्रदेश डायरी, रसुवा।
हवस् त दर्शकवृन्द, प्रदेश सरकारले विभिन्न तहमा गरिरहेका कामहरूको यिनै प्रस्तुतिसँगै कार्यक्रम बागमती प्रदेश डायरीको यो श्रृङ्खला यति नै। सबै सहकर्मी साथीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।